अनलाइनबाट स्वास्थ्य बिमा रिन्यू गर्दाखेरि रिन्यू नहुने इस्यु मैले हिजो बताएँ। यसले गर्दाखेरि हामीले धेरै नै प्रब्लम पाएका छौँ। एक महिना अगाडि पेमेन्ट गर्यो कन्ट्याक्ट ई सेवा खल्तीबाट भने अहिलेसम्म पनि अपडेट भएको छैन। स्वास्थ्य बिमाको सिस्टममा एक्सपायरी डेट एक्सपान्ड हुनुपर्ने, एक्सपान्ड भएको छैन। अर्को चिज भनेको स्वास्थ्य बिमा बोर्डले दर्ता सहयोगी भनेर हरेक वार्डमा एक एकजना रिक्रुट गरेको छ। उनीहरूमाथि पनि स्वास्थ्य बिमा बोर्डले चाहिँ अन्याय गरेको छ भनेर धेरैजना साथीहरूले आवाज उठाउनुहुन्छ। उहाँहरूको लागि जनरली 10% चाहिँ कमिसन बेसमा काम गर्नुहुन्छ होइन। जस्तै 3500 रुपियाँ तिर्दाखेरि 350 चाहिँ उहाँले पाउने हो। फिजिकल्ली गएर पैसा उठाउँदाखेरि त उहाँले पाउनुभयो, तर अनलाइनमा पेमेन्ट भयो भने चाहिँ उहाँले नपाउनु हुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँहरूले पनि त्यति साह्रो अनलाइन पेमेन्टलाई प्रिफर पनि गर्नु हुँदैन, उहाँलाई दुःख पनि छ होइन। अर्को चिज चाहिँ स्वास्थ्य बिमा बोर्डले चाहिँ अवेरनेसको क्षेत्रमा काम गरेको छैन। सो उहाँहरूको पनि रेस्पोन्सिबिलिटी, दर्ता सहयोगी पनि रेस्पोन्सिबिलिटी बन्यो नि त अवेरनेसको क्षेत्रमा काम गर्ने, स्वास्थ्य बिमा गराउनुहोस् भन्ने मान्छेलाई कन्भिन्स गर्ने, काउन्सिलिङ गर्ने। त्यसको लागि चाहिँ उहाँहरूको पारिश्रमिक चाहिँ कम भएको हो भन्ने चाहिँ उहाँहरूको आवाज छ। त्यो आवाज पनि सुन्नुपर्छ जस्तो मलाई लाग्छ होइन। उहाँहरूलाई खुसी बनायो भने पो बल्ल स्वास्थ्य बिमाको पहुँच विस्तार हुन्छ होइन। मान्छेहरू रिन्यू गर्न प्रेरित हुन्छन्, दर्ता गर्न प्रेरित हुन्छन्, नयाँ मान्छेहरू आउँछन्, थपिन्छन् होइन। त्यो स्वास्थ्य बिमाको ग्राउन्ड लेभलबाट नै ध्वस्त छ। यो कसरी हेरिरहेछन् माथि बस्ने मान्छेहरूलाई त थाहा छैन होइन। उहाँहरूले सुधार गर्नुपर्ने अहिले दुईटा चिज छ होइन। एउटा चाहिँ यो दर्ता सहयोगीहरूको माग छ, यो उहाँहरूको चाहिँ पारिश्रमिकदेखि लिएर अरू चिजहरू सुधार गर्नु पर्यो भने, अर्को उहाँहरूको अनलाइन सिस्टम चाहिँ ध्वस्त नै छ। यो ध्वस्त भएको सिस्टमलाई चाहिँ सुधार गर्नुहोस्, पेमेन्ट भइसकेपछि रियल टाइममा चाहिँ अपडेट होस्, त्यो चिजहरू होस् भन्ने चाहिँ हाम्रो कामना हो। किन भन्दाखेरि यसले धेरै प्रब्लम ल्याएको छ। अब त्यस्तो भिडियोहरू बनाउनु नपरोस्, यस्तो नेगेटिभ टाइपको भिडियोहरू भन्ने लाग्छ, तर कामै गर्नुहुन्न हजुरहरू होइन।